Hello everyone, welcome back to my YouTube channel. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। सो आज चाहिँ हामी यस महिला उद्यमशीलता सहजीकरण केन्द्र कार्यक्रम अन्तर्गत यो सम्भावित महिला लघु उद्यमीहरूको लागि चाहिँ 3 दिन चाहिँ अचार बनाउने तालिम भइरहेको छ। Let's see है के के गरिराख्नु भएको रहेछ है उहाँहरूले। हाम्रो प्रशिक्षक म्याडम हुनुहुन्छ। हेलो म्याडम,
हजुर।
एकैछिन यता मेरो भ्लगमा नमस्कार छ हजुरलाई।
नमस्कार।
हजुरको थोरै परिचय।
ए, म उषा निरौला, यहाँ अहिले प्रशिक्षकको भूमिका निर्वाह गरिरहेको छु। अहिले हालसालै म यहाँ हामी अर्ग्यानिक पद्धतिबाट अचार बनाउने हुँदा मसलाहरूको महत्त्व के छ भनेर यहाँ प्रत्येक मसलाको बारे चाहिँ लेखिदिँदैछु र साथीहरू त्यता प्र्याक्टिकल अभ्यासमा हुनुहुन्छ र एकैछिन पछाडि फेरि म उहाँहरूसँग पुगिहाल्छु। अहिले चाहिँ म उहाँहरूलाई काम अराइराखेर यता थ्योरिटिकल कुराहरू केही लेखिदिँदै पनि छु। त्यसलाई उहाँहरूले आफ्नो मोबाइलमा सुरक्षित गरेर भोलि पर्सि आफू व्यावसायिक बन्दा सधैँभरि यसले काम देला भनेर।
हुन्छ म्याडम, हस् हस्। यो चाहिँ के होला माया दिदी?
यो खट्टी मिठी, यो आँपको अचार।
चलाएर एकचोटि देखाइदिनुहोस् न।
हजुर,
आज चलाएर देखाइदिनुहोस् न अलिकति यसो।
चलाएर देखाइदिउँ। यस्तो मजाको छ यी आँपको अचार।
कस्तो खाउँ खाउँ लाग्दो भएछ है।
आँपको अचार
वा, कस्तो मिठो स्मेल आएको नि।
आहा भएको छ।
यो अर्को के भन्नुभयो यो?
यो खट्टी मिठी।
यहाँनिर के के युज भएको छ?
यसमा तोरीको तेल, धनियाँ अनि चिनी 2 किलो, आँप किलो, 4 किलो।
गुलियो हो यो? गुलियो हो, आँपको गुलियो।
गुलियो यो। नुन, चिनी, खुर्सानी।
खट्टी मिठी हो।
खट्टी मिठी हो।
खट्टी मिठी।
स्वाद आउने पान जिरा लाउनुपर्छ, जिराको घोलो लाउनुपर्छ।
वाउ, ल ठिक छ।
धेरै समयसम्म थाम्ने, त्यस्तो छिटो छोडेर
ओके, अब बाँकी कुरा अहिले एकछिनमा सोध्ने छु है दिदी। हस्, हुन्छ ल। हेलो एभ्रिवान, के छ खबर हजुरहरूको? के गरिराख्नु भएको हो हजुरहरू? कोही आँप कोही गाजर काटिराख्नु भएको रहेछ। अनि अचार तालिममा हो हजुरहरू? अनि अचार तालिम मात्रै लिने, घरमै बनाई खानको लागि हो कि व्यावसायिक बन्नको लागि हो र? उद्यमी बन्नकै लागि हो? हो के अहिलेसम्म? अनि हजुरको मार्क्स चाहिँ खोइ नि त, अनि हजुरको लजाउनु भयो। ल एकदम राम्रो, कति मेहनती हो तपाईँहरू सबैजना, कति मिलेर काम गर्नुभएको।
हामी समूहमा नि अब पछि यसरी मिलेर गर्छौँ।
हुन्छ, शुभकामना छ।
एकता नै शक्ति हो नि त।
ओ यहाँनिर बट्टा पुस्ने काम भइरहेको छ। उहाँहरू एकदमै जोस जाँगरको साथ कपडाले बट्टा पुछिराख्नु भएको छ। उद्यमीमा हुनुपर्ने गुणहरू एकदमै यहाँ झल्को देख्न सकिन्छ। एकदम जोसिलो जाँगरिलो है। छुनु के छ नि हजुरको खबर चाहिँ? थन्को मन्को गर्दै हुनुहुन्छ? ठिक छ।
यसलाई प्याकिङ गर्ने क्रममा चाहिँ के गर्नुपर्छ भने हाम्रो यो अहिले देख्दा फुको फुको अचार देख्नुहुन्छ है, सुरुदेखि नै कति केयरफुल हुनुपर्छ भने हामीसँग अब खुर्सानी छ, आँप छ, यो चाहिँ शुद्ध आँपको अचार भयो। यसमा मरमसला र ऊ मात्रै छ, त्यसले गर्दा आँपको अचार भनेको छ हामीले यसलाई। सकेसम्म हामीले तलदेखि माथिसम्मको सबै चिजहरूलाई मिलाएर चम्चीले तान्ने र सुरुकै अवस्थाबाट खाँद्न सुरु गर्ने। यसको मतलब यो चानाहरू एक आपसमा गाँसिएपछि यिनीहरूको बिचबाट कुनै पनि अक्सिजन छिर्ने, हावा छिर्ने भाग नराखिकन हामीले यसलाई पूर्ति गर्दै जानुपर्छ। र मसलाहरू सबै थोक मिसाउनको लागि हामीले सकेसम्म माथिल्लो भागबाट मात्रै होइन, तलबाट झिक्नुपर्छ। ल, यो तल चाहिँ मसलाको धुलोहरू गएर मौजुद भएको हुनसक्छ, त्यसैले यसरी तान्यो भने सबैतिर बरोबर मसला पर्छ। अब फेरि हामी अलिकति लगाउने ल, बडो मेहनतपूर्वक प्याकेजिङमा चाहिँ मेहनत गरेन भने हामीले लगाएको अचार कोही पनि काम दिँदैन।
हामीले यो अचार हाल्दा चाहिँ यत्रै बट्टा मात्रै हाल्नुभयो,
जत्रोमा पनि लगाउन सक्छौँ, साइज अनुसार नाप्नुपर्छ।
चम्चीले अप्ठ्यारो हुन्छ नि त खाँदाखेरि ठुलोमा त डाडु के खालको डाडु
हामीले चम्चीले नै गर्छौँ, किन चाहिँ यसरी खाँद्नुपर्छ। हेर्नुहोस् त, यस्तो गरेर निस्केन।
मेरो
हामीसँग धेरै देखेको अचार हाम्रो पारा लगाउने भन्दा धेरै नै यसमा अब 400 ग्राम जान्छ भने चाहिँ सम्झिनु न।
मजाले खाँदिँदाखेरि त
हो, यो दरले हामीले खाँदै जानुपर्छ। हेर्नुहोस् है, यो बट्टाको मुखमा पनि लतपत नपारी लगाउने पनि छ विधि, मैले पारिहालेँ। अहिले भरे यसलाई पुस्नुपर्छ। हेर्नुहोस् न, हेर्दाखेरि कति गइसक्यो यहाँ। यो अलिकति हावाको भाग बाहिरबाट देखिन्छ क्या नखाँदिएको बोतलमा। जम्मा 4 इन्ची भाग खुल्ला छोड्नु भन्छ क्या, खाद्यको नियमअनुसार प्याकिङ गर्दाखेरि। अब यो औडे खौडे हुँदै आउँछ माथिल्लो भागमा आइपुग्दाखेरि। यसलाई सम्याउन अलिक सानो सानो चाना थोतलेर अब मिलाउने। यहाँ आइसक्यो नि,
यहाँ माथिसम्म है, तोरीसम्म।
अब मिलाउने। अब मिलाएपछि एक
भनेको यो रेखासम्म रहेछ नि।
त्यति नै सामान मात्रै हो हाल्ने?
हो यो डाँडा छ नि, यो बोतलको आकार पनि त्यही कारणले कम्पनीले त्यस्तो बनाइदिएको हो क्या हामीलाई।
ए हामी त ट्याप्पै पारेर त्यहाँ खाँदी खाँदी हो आधी सर
हो,
नलागोस् कि नलागोस् होइन।
तेल
उम्लेर छेउबाट जान्छ होइन।
अनि तेल गएर चाहिँ अनि प्लेटमाथि राखेर बाहिर घाममा राखेर के के गर्थेँ म त।
अब खोलेको तोरीको तेलको पोका छ ल्याउनु त
खोलेको तोरीको तेलको पोका गाइज
छैन भने खोलेको छ भने माथिल्लो भागबाट हाम्रो यो अचार
काँचै लाउनु पर्यो।
सकिएको रहेछ।
त ए सकिएको छ भने परबाट
झन्डै भिमा।
उता भयो अलिक मजाले काट्यो
ल, तपाईँले अलिक मजाले काट्नु पर्थ्यो। भयो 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 भयो,
यता पर्छ भने
यो अति धेर भयो तेल। यो हाम्रो लगाउने विधि पनि भएन, एउटा बोतलमा काटेर खन्याउने अनि त्यस पछाडि गर्ने,
यो एउटा पानीको बोतलमा लाउँदा के होला त्यो तेललाई
पुछेर
पानीको
एकछिन एकछिन
गर्नुपर्छ,
हुन्छ।
यहाँनिर म्यामले
पानीको बोतलले हुन्छ है।
पानीको बोतललाई मजाले उगाउनु पर्छ, त्यो तेल हालेर त्यसरी सरसर
अब यसलाई यसको बिर्को मैले पर कुर्सीमा राखेको थिएँ।
ऊ पर रहेछ।
यो लगाउँदाखेरि यसरी लतापत्ता पारेर पनि तेल लगाउनु हुँदैन, यसलाई मजाले
कस्तो राम्रो देखियो है।
कस्तो मजाले खाँदियो नि,
चटक्क पारेर काट्नुहोस्। त्यसपछि
एउटा पानीको बोतलमा भर्नु पर्थ्यो,
कस्तो मजाले ट्याप्पै भएर खाँदियो नि त। हामीले चाहिँ त्यस्तो गर्दैनौँ नि त, त्यो भएर पनि
अब हेर्नुहोस् त, यो तेल उँधो जान सक्यो त यो बिस्तारै ग्रेजुअल्ली जान्छ र यो अचारलाई बचाउँछ।
सकेन।
यो अचार हामीले कतिसम्म राखिन्छ, कतिसम्म बस्छ?
वा
एक वर्ष
अब यहाँ सिल प्याक भयो भने त रहन्छ नि।
यो प्याकिङ गरेको एक वर्षसम्म हुन्छ यो खान हुन्छ।
सिल गर्यो भने
सिल गऱ्यो भने चाहिँ।
सिल गऱ्यो भने त्यही त, सिल गर्नै पर्छ, गऱ्यो भने होइन, गर्नै पर्छ एक वर्षसम्म।
अँ।
ल हो, यति नै यही नमुनाको दरले हजुरहरूले यो बट्टामा लगाउनुहोस्, यो बट्टा सकिएपछि अर्कोमा पनि त्यही किसिमले लगाउनु होला है।
एउटा बट्टा भर्न सफल।
यो आवाज राम्रो अलिकति बेसी हुँदै देख्दैछु म मेरोभन्दा।
अनि
हो।
त्यो परको ल्याउनु न, मैले हालेको नमुना उतालाई हेर्नु त।
मेरो के कस्तो भयो म्याम हेरिदिनु त।
मेरो हेरिदिनु न एकचोटि म्याम, मेरो हेरिदिनु त एकचोटि।
तपाईँको अझै खाँद्नुहोस्, खाँद्नु बाँकी छ, खाँद्नु बाँकी छ, खाँद्नु नथप्नु, त्यसलाई खाँद्नु, खाँद्न सक्नुहुन्छ भने त झिक्नु फेरि त्यो तपाईँको पनि खाँद्न, अझै खाँद्नु,
थप्नु पनि मेरो अलिक झिक्नु।
तेल कि एउटा पानीको बोतलमा खन्यौँ न, ऊ यहाँ
यसो चाहिँ गर्नु। पानी
अझै मुनि पारा हो यो ठाउँ।
पानी मजाले यस्तो सटकटाएर यस्तो।
यो
मेरो पनि
हौ यहाँ खाने त हो, अब तेलमा खर्याउने होइन,
अलिक अझै मिलाउनु, अझै मिलाउनु, एकदम रेखा एकदम स्ट्रेट होस्,
निघेन।
भिडियोमा
तेल धेर भयो।
पानीको बोतलमा तेल खन्याउँ होला हौ दिदी।
खै तेलमै हेर्ने हो, भिडियोमै गर्ने हो। लु
तेल कता?
त्यो तेल राखेर अर्को कसैले सम्हालिदिनु न।
खोइ खट्टी मिठी हालौँ।
अब एकछिन न, त्यो त म्यामले सिकाउनुहुन्छ,
यो गरेर म यो
त्यो पनि म
पहिला यो
सकेर मात्रै
सिकाएँ। धेर तपाईँ धेर थप्दै हुनुहुन्छ, झिक्नु चाहिँ मै अझै झिक्नु, निकै झिक्नु,
सकेर।
तेल मात्रै हालौँ है, तेल हालौँ।
झिक्नु झिक्नु झिक्नु। हो
लु यहाँ छ, यहाँ
कता छ?
हो।
उयो उमा उ यहाँ छ एउटा बोतल, बोतल पानीको बोतल। यसैमा हान्दा पनि हुन्छ।
यसमा हटाउँदैन।
पहिला उहाँ भर्ने अनि त्यसमा गर्दा सजिलो हुन्छ होला म्याम।
छैन भने
त्यही त पोखिन्छ जस्तो छ। भयो।
त्यसले चाहिँ हाल्दा हुन्छ होला।
बेसी लागेको छैन, अलिकति ढाडिएर होला। आफू बनाएर आफै बनाएर होला।
हुन्छ। ढाडिएर
पोस्ट खोल मैले छोड्नु।
एकदम जाँगरिलोको साथ, जाँगरका साथ उहाँहरू अचार बट्टामा
गाउँघरको गर्नु।
तर अब तपाईँहरूले यति गरी बनाउनु भयो, यो सिक्नुभयो, आफ्नो कारणले कोही कोही कुरा मिस्टेक गरिन्छन् घरमा नि, मसलाको कुरामा कम्बिनेसन गर्ने बेलामा कम गरिन्छ।
खाँद्नमा।
अनि यो चाहिँ तौल पनि गर्नुपर्छ है।
यता सुन्नुहोस् है।
तपाईँहरूको घरमा डिजिटल वेटिङ मेसिन होला, कति ग्राम पस्यो भनेर नहेरी चाहिँ हुँदैन।
कहाँ राख्नु यो?
अहिले पनि कतै लगेर उचालेर ल्याएर हेर्नु चाहिँ जरुरी छ कति ग्राम
भयो बच्चा कुटेको रहेछ नि त, बट्टा कुचेको रहेछ नि, कुचेको बट्टा लगाउनु।
हो भयो। अघिकै तेल त हो, मजाले
तेल कता हो? कुचेको बट्टा लगाउनु न, रिटर्न
लु
गुम्लिँदै गएको छ, त्यो प्याक गर्न पाए चाहिँ बेस्ट हुन्थ्यो।
जान्छ क्या। राम्रो राम्रो बट्टा हाल्नु।
ल बबाल सरस्वती मिश्रजी।
तपाईँको फेरि यता निकाल्दा यताको चुच्चो उठ्ने भयो।
रिटर्न रिटर्न गर्नु एक बट्टा भयो।
त्यसभन्दा बरु बसेर कसो गर्दा आनन्द आउँछ त्यसरी
यो कता भयो कि
पर
खाँद्नु। भान्से भान्सेलाई हो त्यसरी बिचमा मिलाएर हुन्छ कि
पर चार बट्टा भइसक्यो।
पर टक्क मिलाएर राख्नुहोस् है।
ऊ पर मिलाएर राख्नु है, भोलि फोटो खिच्नुपर्छ।
खाँदियो नि होइन, सबै कुरा। अब तेल हाल्नु त खाँदिने जति खाँदियो मजाले ऊ नगरिकन।
सबै थोक बनाइसकेपछि यो बट्टा
तपाईँको यसरी खाँदाखेरि यताउति सर्छ भने राम्रो खाँदिएको छैन भन्ने बुझ्नु हो, खाँदिएको छैन, सर्नु हुँदैन।
सर्दैछ।
दायाँबाट थिच्दा पनि सर्नु हुँदैन, बायाँबाट थिच्दा पनि सर्नु हुँदैन, अनि मात्रै तपाईँ खाँदिएको भन्ने हुन्छ। यो पारा ठिक छ।
लु भयो, धेर बनाउनु
वरिपरि घुमाइ घुमाइ रहेछ नि त।
बसेर गर्नु।
बसेरै गर्ने हो नि त यो उही
उभिएर त त्यो जोडै पर्दैन।
यहाँ ड्रोनले खिचिरहेछ है, ड्रोनले।
मेरो चाहिँ नि लामो लामो
ड्रोनबाट, ड्रोन भनेको के हो? ड्रोन भनेको आकाशबाट खिच्ने।
आकाशबाट फोटो खिच्ने क्यामेरा।
यहाँ यहाँ हेर्नु न यताबाट।
उहाँ कुर्सीमाथि उभिएर
आकाशबाट फोटो खिच्नेलाई
ड्रोन क्यामेरा भइरहेछ है यहाँ, यहाँ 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 यी।
ड्रोन क्यामेरा।
हो रहेछ।
ओके ओके, हात छैन तर यहाँ नसकेन नि त, लाग्छ।
जसले जसले घुमाई घुमाई खिची के अरे खाँदिरहनु भएको छ, तपाईँको अझै साइड मिलेकै छैन, त्यसो मिलेकै छैन। अलिक बेसी लगाउनु भयो कि क्या हो तपाईँको? खै
बेसी त छैन, ठिकै छ, तर मिलाउनु चाहिँ पर्ने रहेछ, चारैतिर खाँदैन।
यसरी मिलाउने के भुइँमा बस्नु चाहिँ ठिक साइड
त्यो चम्चामा सबै मसला भएको त।
त्यहाँ है
वरिपरि जाने, घुमाई मिलाउने हो।
मसला त्यो खुर्सानी आँप सबै मिल्ने गरी हाल्नु पर्दो रहेछ नि त।
त्यतादेखि घोल्दै हाल्नु होला अचार हाल्दाखेरि।
त्यतादेखि यता गयो भने यो बिचको भाग यसरी खाँदोपर्छ के, अनि मात्रै मिलेर आउँछ।
मलाई मसला गरी भरे खेतमा बस्छन् र अनि खोस्टा मात्रै माथि पर्छ नि। मोटो मोटो पनि तर खाँचन होला है।
यो खट्टी मिठी।
स्वादमा कस्तो भएछ भन्नुहोस् त?
खट्टीमिठी है चाख्नु भएको
कि खट्टी मिठी भन्नु जस्तो छैन।
कस्तो भएछ हजुर?
के भयो थियो?
मिठो एकदम राम्रो भएछ नि।
घरमा बनाएको
हो,
टेस्ट डिफ्रेन्ट छ हामीले बनाएको भन्दा चाहिँ।
के के को टेस्ट आयो त लु भनिदिनुहोस् त।
खाँदाखेरि
के हजुर, के हो हिङ भने चाहिँ?
मलाई त्यो हिङको पनि जस्तो लाग्यो, हिङको पनि जस्तो लाग्यो।
हिङ त हालेको छैन।
हिङ हालेको छैन, नुनको हो, हिङ पनि जस्तो लाग्यो।
अदुवा, खोर्सानी, सिमी, के अरे गुलियो, अम्बो।
पान जिराको मजाले आइरहेछ।
जिरा धुलो धुलो पाउडर।
तितो तितो पनि छ, के को हो त्यो चाहिँ?
मेथी पनि पड्काएको छ।
यो
खट्टीमिठी। ल यता
हो मेथी छ के छ
खट्टीमिठी अचार
म खट्टीमिठी अचार चाख्न गइरहेको छु।
त्यसले गर्दा तितो चितो। सर्व औषधिको पारा सर्व औषधि।
कस्तो लाग्यो त हजुरलाई अचार? त अलिक
दामी छ।
त्यो सानो डब्बामा लगाएको टिमुरको अचार छ नि, हाम्रो नमुना कलेज त्यसले जुन मार्केट पाएको छ नि, यदि यो साइजको गट्टामा यसरी खट्टीमिठी हाल्ने हो भने
कस्तो मिठो
त्यो घाँटी घाँटी सबै राख्नु न, चम्चाले निकाल्नु।
खट्टी मिठी के
दामी खट्टी गुलियोले जे पनि मिठो बनाइहाल्छ नि।
यति त होस् हौ, साह्रो सानो पनि आधी गर्नु त हुन्छ। आखिर यो मान्छे लगेर पऱ्यो होइन।
ल्याउन चलाउनु।
हाल्नु त हालिरहनु जिराको धनियाँ, धनियाँको धुलो धनियाँ 4
कति हाल्यो? कति हाल्यो? लेख्दै गर्नु होला है।
भनेको अन्दाजी एक पावा हालिदिनु न, अझै हाल्नु। धनियाँले तितो हुँदैन, तोरीले तितो हुँदैन।
हुन्छ।
भए पनि होला, एक पावा पऱ्यो,
भयो होला।
एक पावा अन्दाजी भयो। अब लास्टमा जिरा लगाउनु।
यसमा तेल चाहिँ कति हाल्यो?
1 लिटर हालेको छ।
1 लिटर।
अहिले भरे फेरि त्यही अघिकै पारा खाँदाखेरि खाँदेर लास्टमा लाउनु।
यो छ नि,
एउटा हातले त हुँदैन, एउटा हातले त नै होला।
दुईटाले।
त्यो कुन्यु नै गरौँ चाहिँ। त्यहाँ अघि सानो कुन्यु थियो त।
दुईटालाई चाहिँदो मिर्ची गर्नु, अब फेरि दुईटालाई चाहिँदो।
चाहिन्छ, तर पनि जिरा ल्याउला बरु नपुगे थोरै।
यो
यो
यो रहेको छ आँपको अचार, यो रहेको छ खट्टी मिठी, आँपको खट्टी मिठी।